यसपछि चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो कम्युनिटीले चाहिँ पहिला मलाई चाहिँ चिन्दैन थियो, तर यसपछि चाहिँ जुन पब्लिकको जुन रिस्पोन्स आयो त्यो देखेर चाहिँ एकदमै धेरै खुसी लाग्यो मलाई।
सबैले एउटा मिस रौनियार भनेपछि देख्न थालिसकेपछि फरक भयो नि त, त्यसैले खुसी लागेको छ।
अनि के छ भन्दाखेरि हरेक कन्टेस्टेन्टको केही न केही युनिकनेस थियो त्यसमा। अनि त्यही पनि अब हुन्छ नि आफ्नोमा पनि कोही अलि माथि अलि तल अलिअलि फरकले चाहिँ कम्पिटिसन गर्दाखेरि हामीहरूलाई यस्तो लागेको थिएन कि लाइक हामीहरूले कम्पिट गरेर त्यहाँ चाहिँ हामी सबैजना कसैलाई एकअर्कालाई चिनेको थिएन।
जसरी एसिड अट्याक भयो, हाम्रो यो रेप अट्याकहरू भइरहेको छ, त्यस्तो भइरहेको छ होइन। अनि त्यसमा काहीँ न काहीँ जहिले पनि हामी केटीलाई नै गलत भनिरहेको हुन्छौँ नि त हाम्रो समाजले। त्यस्तो डिप्रेसिङ मोमेन्टबाट पनि होइन एउटा केटीमा यति शक्ति हुन्छ कि ऊ त्यसबाट निस्केर पनि ऊ धेरै माथि पुग्न सक्छ भनेर मैले देखाएको थिएँ
कि म आफूलाई अब यो तरिकाले प्रिपेयर गरौँ कि होल नेपालले हाम्रो कम्युनिटीलाई चाहिँ एउटा राम्रो वेमा चाहिँ हेरोस्।
अलिकति सानो ठाउँमा त त्यही नै छ नि त आज होइन, त्यसमा जात भन्ने कुरै आउँदैन कि, हो कि होइन भन्नु न। अब ठाउँले अलिकति इम्प्याक्ट पार्छ होइन, तर हामीले अरूको सोच मायाले बदलिन सक्यौँ भने सकिन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ खुसी लाग्छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिन सक्नु भएको छ मेरो नजिकै धेरै ह्यान्डसम र ब्युटिफुल आजको विनर हुनुहुन्छ, मिस एन्ड मिस्टर रौनियारको विनर हुनुहुन्छ आज हामीसँग आशिष रौनियार र प्रिया रौनियार। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
पहिला सर्वप्रथम त यहाँहरू दुवैजना विनर हुनुभएको छ होइन, मेल र फिमेल तर्फबाट कङ्ग्रेचुलेसन।
Thank you so much.
Thank you so much, thank you so much.
प्रियाजीलाई सुन्न चाहेँ, विनर हुनुभएको छ, एउटा ताज लगाइसक्नु भएको छ, त्यो अनुभव अलिकति साटिदिनुहोस् न।
हजुर हजुर। अनुभव चाहिँ एकदमै नौलो भयो होइन। अब कहिले पनि यस्तो, अब पहिला लिँदा पनि अब लाइक धेरै सानो हुँदा एकचोटि लिएको थियो, तर योपालि लिएर जितिसकेपछि जुन एकचोटि त्यो ताज लगाइसकेपछि चाहिँ धेरै फरक हुँदो रहेछ क्या लाइफमा। अनि त्यो सबै हेर्दा चाहिँ एकदमै खुसी लागेको छ मलाई।
पक्कै नै आशिषजीले ताज त लगाउनु भएन होला होइन, त्यो खालको एउटा टोपी चाहिँ पहिरिनु भयो, त्यो महसुस त्यति बेला के सोच्नु भयो त त्यो टाइममा?
हजुर हजुर, त्यो बेला चाहिँ एक्चुली के थियो भन्दाखेरि चाहिँ फर्स्टचोटि यो मेरो लाइफको चाहिँ लाइक फर्स्ट एचिभमेन्ट यस्तो थियो कि यति ठुलो प्लेटफर्ममा हाम्रो कम्युनिटीको यति ठुलो प्लेटफर्ममा चाहिँ हामीले केही आफ्नो प्रतिभा चाहिँ देखाउन पायौँ। अनि यसपछि चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो कम्युनिटीले चाहिँ पहिला मलाई चाहिँ चिन्दैन थियो, तर यसपछि चाहिँ जुन पब्लिकको जुन रिस्पोन्स आयो त्यो देखेर चाहिँ एकदमै धेरै खुसी लाग्यो मलाई। हजुर।
प्रियाजी भन्दै हुनुहुन्थ्यो भर्खरै मलाई जीवनमा केही परिवर्तन गराए जस्तो लाग्यो ताजले होइन, के चाहिँ परिवर्तन गरायो लिनुभन्दा अगाडि, जुन पार्टिसिपेट हुनुभन्दा अगाडि र अहिलेको बिचमा के परिवर्तन ल्यायो?
हजुर। अब यस्तो भयो भन्दा मलाई बोल्न चाहिँ लाइक हुन्छ नि, अब अगाडि गएर बोल्न चाहिँ मन पर्थ्यो होइन, तर अब देख्नु भएको थिएन नि त कसैले होइन। अनि अहिले अब बोलिसकेपछि जब जितिसक्यो, एउटा आफ्नै समाजमा पनि अब सबैले चिन्नुभयो होइन, कस्तो माया दिनुभयो। अनि अब हेर्नु, अब आज पनि आएर हजुरहरूको सामु आएर बोल्न पाएको मौका देख्दा चाहिँ धेरै खुसी लागेको छ। पहिला अब हुँदैन थियो नि त, तर यो त ताजमहल लगाइसकिसकेपछि पाएको हो नि त यो सबै। अनि त्यसले कस्तो खुसी लाग्छ कि अब त्यो सबै फरक पाएको छ कि हजुरहरूसँग बोल्ने मौका पाएको छ सबैसँग। त्यो अब सबैले एउटा मिस रौनियार भनेपछि देख्न थालिसकेपछि फरक भयो नि त, त्यसैले खुसी लागेको छ।
आशिषजी, लागेन तपाईँहरूको यो मिस एन्ड मिस्टर रौनियार भन्यो भने एउटा आफ्नै जातित्व, एउटा आफ्नै धर्मप्रतिको विनर हुनुभएको हो क्या, आफैभित्र लडिरहेको जस्तो, अरूसँग कम्पिटिसन नभएर आफ्नै परिवारसँग कम्पिटिसन गरेको जस्तो के होइन यो?
होइन, त्यस्तो होइन। परिवारतर्फबाट चाहिँ एकदमै फुल्ली सपोर्ट थियो मलाई। लाइक मम्मी र ड्याडीले जहिले पनि भन्नुहुन्छ कि तिमीलाई जे गर्नु मन छ गर, तर आफ्नो बेस्ट देऊ त्यसमा। अनि हामीले चाहिँ हामी सबै कन्टेस्टेन्टहरूले आफ्नो तर्फबाट बेस्ट नै दिएको हो। अनि के छ भन्दाखेरि हरेक कन्टेस्टेन्टको केही न केही युनिकनेस थियो त्यसमा। अनि त्यही पनि अब हुन्छ नि आफ्नोमा पनि कोही अलि माथि अलि तल, अलिअलि फरकले चाहिँ अब त्यो कुराले डिटरमाइन गराउने। अब सबैजना त विनर हुँदैन, जस्ट अलिअलिले त्यो चाहिँ।
तपाईँको कुरा काट्दै गरेँ किन रौनियार एक जाति हुनुहुन्छ होइन, जातिभित्रको कम्पिटिसन हो नि त यो, फरक धर्म अर्कै होइन, किनभने एउटै समुदायमा बस्नुहुन्छ, एउटै जाति भएको कारणले भन्यो भने धर्म पनि एउटै हुनसक्छ, जसरी बाँच्ने ऊ पनि एउटै हुनसक्छ।
हजुर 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 हजुर।
त्यो हिसाबले कम्पिटिसन गर्दाखेरि आफ्नै जाति आफ्नै परिवारसँगको कम्पिटिसन भएन र यो भने।
यस्तो कम्पिटिसन गर्दाखेरि हामीहरूलाई यस्तो लागेको थिएन कि लाइक हामीहरूले कम्पिट गरेर त्यहाँ चाहिँ हामी सबैजना कसैलाई एकअर्कालाई चिनेको थिएन। त्यहाँ गएर यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट थियो हामीहरूको, लाइक जस्तो हुन्छ नि कि हामी ट्रेनिङको बेलामा मात्रै लागिरहेको थियो कि हामीले आफ्नो बेस्ट दिने, तर आउट अफ the like हुन्छ नि हाम्रो ट्रेनिङ पछिको कुरा, ट्रेनिङ पछि हामी सबै एकदमै फ्रेन्डली, एकदमै फ्रेन्डली, त्यस्तो कम्पिटेटिभ टाइपको चाहिँ जस्ट ट्रेनिङ रुममा चाहिँ मात्रै कम्पिटिसन टाइपको थियो, बाहिर सबैजना एकदमै फ्रेन्डली थियो हामीहरू।
प्रियाजी, ट्यालेन्ट राउन्डहरू पनि देखाउनुपर्छ त्यहाँ होइन, पक्कै पनि देखाउनु भयो होला।
हजुर। हजुर हजुर।
आफूमा चाहिँ के ट्यालेन्ट थियो र के देखाउनु भयो अलि दर्शकलाई पनि खुलाइदिनुहोस् न त्यो टाइम।
मैले चाहिँ डान्स कन्सेप्चुअल एक्ट गरेको थिएँ कि त्यसमा चाहिँ के भन्दा अचेल अब हामीले अहिले यो इन्डिया नेपाल भयो, हाम्रो नेपालमै अब त्यो मुस्कान खातुन जसरी एसिड अट्याक भयो, हाम्रो यो रेप अट्याकहरू भइरहेको छ, त्यस्तो भइरहेको छ होइन। अनि त्यसमा काहीँ न काहीँ जहिले पनि हामी केटीलाई नै गलत भनिरहेको हुन्छौँ नि त हाम्रो समाजले। अनि मैले चाहिँ आफ्नो एक्टबाट के देखाएको थिएँ भन्दा हामीलाई जब एउटा केटीको रेप हुन्छ कि त केही पनि हुन्छ, जब पुरै समाजले त्यो केटीलाई गलत भन्छ नि होइन, जब त्यो केटीसँग कोही पनि हुँदैन कि कोही पनि नहुँदा ऊ त्यस्तो सानो त्यस्तो डिप्रेसिङ मोमेन्टबाट पनि होइन एउटा केटीमा यति शक्ति हुन्छ कि ऊ त्यसबाट निस्केर पनि ऊ धेरै माथि पुग्न सक्छ भनेर मैले देखाएको थिएँ कि एउटा केटीको रेप भएर उसले बिस्तारै बिस्तारै उसले उसको बिहा हुन लागेको केटाले पनि उसलाई छोडिसकेपछि सबै कुरा भइसकेपछि उसले बिस्तारै बिस्तारै अरू रेप भएको एसिड अट्याक भिक्टिम्सहरूलाई हेल्प गरेर होइन विश्व इयरको होइन वुमन अफ the year भएर पनि आफ्नो सफलता देखाएको थिएँ कि मैले चाहिँ आफ्नो ट्यालेन्ट राउन्डमा। मैले चाहिँ त्यो रेपहरूले एउटा केटीको गल्ती होइन त्यो भनेर देखाएको थिएँ। अनि केटी एउटा महिला जेबाट पनि उठेर त्यो सक्सेसको शिखरमा पुग्न सक्छ भनेर देखाएको थिएँ मैले चाहिँ।
मुस्कान खातुनलाई भेट्नुभएको थियो? कुनै एसिड आक्रमणबाट ग्रस्त भएर हस्पिटलाइज हुनुभएको थियो, भेट्नुभएको थियो उहाँलाई?
हजुर हजुर।
प्रत्यक्ष कुरा गर्नुभयो?
भेटेको थिएन। उहाँ चाहिँ वीरगन्जमा हुनुहुन्थ्यो रहेछ, मैले चाहिँ वीरगन्जमै हुनुहुन्थ्यो सायद। अनि त्यसपछि मैले चाहिँ उहाँलाई इन्स्टाग्रामहरूमा चाहिँ देखिरहेको थिएँ, श्रृङ्खला खतिवडा होइन, अनि नीति शाहहरू जानुभएको थियो भेट्न। अनि अब म त अब यहाँ बसेको छ अनि म गएको चाहिँ थिइनँ होइन, तर मैले देखि चाहिँ रहेको थिएँ। अनि उहाँ भयो कति त्यस्तो भइरहेको छ नि त अहिले काठमाडौँमा। अनि मैले चाहिँ त्यसकै बेसिसमा एक्ट गरेको थिएँ कि आफ्नो ट्यालेन्ट राउन्ड चाहिँ त्यही देखाएको थिएँ मैले चाहिँ।
आशिषजी, तपाईँको के देखाउनु भयो भन्दा नि खास यसले लिडरसिप गरिसकेपछि समाजमा केही न केही परिवर्तन ल्याउन पक्कै पनि चाहेको होला जुन मिस रौनियार मिस्टर रौनियारले होइन, तपाईँले चाहिँ के परिवर्तन गर्छु भन्ने उद्देश्यले लाग्नु भएको छ?
हजुर हजुर हजुर
अहिले जुन ताज जितिसक्नु भएको छ, ताज तपाईँको नभए पनि त्यो खाले एउटा उच्च शिखरको टोपी लगाइसक्नु भएको छ होइन, त्यो खाले के चाहिँ परिवर्तन ल्याउन चाहनुहुन्छ?
हजुर हजुर
उहाँले त भनिसक्नुभयो समाजमा त्यस्ता घटना मैले त्यो प्रत्यक्ष देखाएँ, केही हदसम्म परिवर्तन पनि गराउँछ होला, किनभने यति केटीहरू यति बहादुरी पनि हुन सक्छन् आफू यति ग्रस्तित भइकन पनि भन्ने, तपाईँले चाहिँ के चाहिँ परिवर्तन गराउँछु भन्ने चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, हाम्रो जुन रौनियार कम्युनिटी छ नि त्यो बेसिकली हाम्रो तराई ओरिजिनबाट चाहिँ आएको हो। सो यतातिर चाहिँ हाम्रो काठमाडौँ भ्यालीतिर चाहिँ रौनियार कम्युनिटीलाई चाहिँ त्यति धेरै मान्छेहरूले चिन्दैन। सो यो कम्युनिटीले जुन अर्गनाइज गरेको हाम्रो मिस्टर एन्ड मिस रौनियार, यहाँबाट मैले एउटा अब लिडर भएर उब्रेको, यो विनर भइसकेपछि अब यहाँबाट मैले के चाहन्छु भन्दाखेरि सिम्पली कि म आफूलाई अब यो तरिकाले प्रिपेयर गरौँ कि होल नेपालले हाम्रो कम्युनिटीलाई चाहिँ एउटा राम्रो वेमा चाहिँ हेरोस्। हजुर
यो त पक्कै पनि तपाईँ तराईबाट उठेर चिनाउन चाहन्छु भन्नुभयो होइन, एक हिसाबले भन्यो भने तराईलाई मात्रै चिनाउन चाहन्छु भने नेपाल हामी हिमाल पहाड सबै एक भनेर भन्ने गर्छौँ, त्यो तरिकाले भन्नुपर्दा त अलिक मतभेद भएको जस्तो मानिँदैन?
हजुर। होइन पुरै। हजुर हजुर हजुर। ए होइन, मतभेद होइन, मैले एउटा नेपाल वर्ड युज गरेको, नेपाल कन्ट्री, होल कन्ट्रीलाई चाहिँ हामीले आफ्नो कम्युनिटीलाई तराई रिजनलाई मात्रै डेभलप गर्न खोजेको होइन, आफ्नो कम्युनिटीलाई चाहिँ होल नेपालमा चाहिँ हामीले चिनोस् भनेर भन्न खोजेको मैले।
पक्कै पनि शिखर चुमिसक्नु भएको छ, एक हिसाबले मिस्टर रौनियार भइसक्नु भएको छ होइन, अब के परिवर्तन गर्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो कम्युनिटीमा के छ भन्दाखेरि चाहिँ धेरैजना यस्तो हुन्छ कि हल्का कन्जर्भेटिभ सोच राखिरहेको हुन्छ, लाइक आफ्नो प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीलाई यो फिल्डमा चाहिँ आउन दिन चाहिँ चाहँदैन भनेर है। सो म हरेक प्यारेन्ट्सलाई यो आग्रह गर्न चाहन्छु कि आफ्नो छोराछोरीमाथि चाहिँ अलिकति विश्वास गरेर यो फिल्डतिर अगाडि बढाउनु। यो फिल्ड भनेको एउटा नेम फेम मात्रै होइन, धेरै कुरा सिक्न मिल्छ यो फिल्डबाट चाहिँ हामीले। हजुर,
प्रियाजी, उहाँले भन्नुभयो तपाईँको मतलब सोसाइटी त्यस्तो छ जो छोरीलाई यसै पनि अझ भन्यो भने घर बाहिर पनि निक्लिन पाइँदैन तराईतिर भन्यो भने विशेष कुनै कुनै ठाउँमा होइन।
हजुर। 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 हजुर।
त्यो तरिका भइरहँदाखेरि तपाईँलाई घरबाट कतिको सपोर्ट थियो, कतिको गाह्रो हुन्छ तपाईँको जातिमा यो छोरीहरूलाई?
मैले अब लाइक अनेस्टली भन्नुपर्दा म चाहिँ born and brought up in Kathmandu हो कि, यहीँ जन्मेको ओरेको। अनि अब यहीँ हामी कतिजना अब यहीँ काठमाडौँमै बास बसेको हामीहरू चाहिँ होइन, पहिल्यैदेखि यहीँ हुर्केको ओरेको हामीले देख्दा चाहिँ मैले आफ्नो देखिरहेकोहरूमा चाहिँ मलाई यति खुसी लाग्छ कि एकदमै सपोर्टिभ छन् कि। मलाई चाहिँ मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको छ हरेक कुरामा। अनि मैले आफ्नै दिदी बहिनी अनि अरूहरूलाई देख्दा पनि देखिरहेको हुन्छु कि होइन कि एकदमै सपोर्टिभ छ। तर के कुरा हुन्छ भन्दा अब हाम्रो यो काठमाडौँ त अलरेडी हाम्रो क्यापिटल सिटी भएकोले सबै ओपन माइन्डेड काहीँ न काहीँ भइसक्नु भयो नि त। अनि यो तराईको मात्र पनि कुरा होइन कि हाम्रो पहाड भयो, अरू लाइक हिमालको पनि अलिकति सानो ठाउँमा त त्यही नै छ नि त आज होइन। त्यसमा जात भन्ने कुरै आउँदैन कि, हो कि होइन भन्नु न। अब यहाँ अब नेवार हो कि त हामी बाहुन हो, जस्तो कि काठमाडौँमा बस्दैछ धेरै ओपन माइन्डेड होला, मैले त्यसरी भन्न खोजेको होइन होइन, बट भइरहेको हुन्छ नि त। तर त्यहाँ कति धेरै फ्यामिलिजहरू छ जसको त्यो गाउँमा बस्दैछ उनीहरूले नदेखेर हो कि के, तर त्यस्तो हुन्छ नि त। तर उहाँहरूलाई पनि हामीले बुझायौँ भने, हामीले पनि त पहिला बुझेको होइन नि त, हाम्रो फ्यामिली पनि पहिला बुझ्नु भएको होइन नि त, तर सबै कुरा देखेपछि बुझ्नु भएको हो नि त। सो त्यो तराई मात्र पनि नभए तापनि होइन, जता पनि के हामीले त्यो एउटा मेसेज अनि मायाले हरेक एउटा परिवारलाई बुझाउन सकेकोमा कि आज हामीले आफ्नो छोरीलाई सपोर्ट गऱ्यो भने जुन जातको छोरी पनि उठ्न सक्छ भनेर देखाउन सक्यौँ भने नि होइन, मलाई चाहिँ त्यो इम्पोर्टेन्ट लाग्छ जस्तो लाग्छ कि त्यो ठाउँले अलिकति इम्प्याक्ट पार्छ होइन, तर हामीले अरूको सोच मायाले बदलिन सक्यौँ भने सकिन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ खुसी लाग्छ कि मेरो परिवार अनि मैले देखिरहेको धेरै छोरीहरूको परिवारले चाहिँ आज उनीहरूलाई सपोर्ट गरिरहेछ भनेर।
बुझेर मिस्टर रौनियारमा पुगेको हो कि प्रिया आफैले देखेर परिवारलाई कन्भिन्स गराएर पुगेको हो?
मेरो कुरामा चाहिँ के भएको भन्दा मलाई एकदमै रमाइलो लाग्थ्यो कि यस्तो चाहिँ अगाडि गएर बोल्न पाएकोमा होइन, ओरेको एकदमै राम्रो लाग्ने कि। अनि त्यसपछि म चाहिँ फर्स्टमा स्योर थिइनँ कि अब लिने कि नलिने के गर्ने जस्तो भइरहेको थियो। फेरि कलेजमा पनि कामहरू थियो। अनि त्यसपछि मेरो मामुलाई चाहिँ थाहा थियो कि मलाई एकदमै मनपर्छ कि यो सबै। अनि मामु र दाइले नै लेखिदिनु भएको हो कि नाम पनि, ल जाऊ भनेर। अनि त्यसपछि पनि मैले भ्याउँछु कि भ्याउँदिनँ भनिरहेको थिएँ, तर ड्याडी मम्मी दाइ चाहिँ यस्तो राम्रो लाग्छ, उहाँहरूले यस्तो सपोर्ट गर्नुभयो। अब कुनै बेला एकदमै कम्पिटिसन फिल हुँदा पनि मम्मी के गर्ने भन्दा पनि केही हुँदैन, तिमी आफ्नो बेस्ट देऊ भनेर उहाँहरू चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो throughout the time. Like उहाँहरूले नै इम्प्याक्ट, उहाँहरूले गर्दै म आज यहाँ छु कि।
भनेपछि विनर भएको पछाडिको ब्याक सपोर्ट परिवारलाई दिन चाहनुहुन्छ?
पुरै लाइक पुरैको पुरै मैले आफ्नो मिहिनेत गरेँ, तर मलाई त्यो जाऊ भनेर प्रोत्साहित गर्ने मान्छेहरू चाहिँ मेरो परिवार हो।
केटीको धेरै समस्या हुने गर्छ भन्नुहुन्छ, धेरै घरबाट यस्तो गर्नुभयो, कसैले सपोर्ट गर्नुभयो भन्नुहुन्छ, तर केटाको भ्यूबाट चाहिँ के आउँदो रहेछ फ्यामिलीमा? कतिको सोध्नुपर्छ कि सहजै स्वीकार्नुहुन्छ कि के रहेछ तपाईँको भ्यूबाट चाहिँ, तपाईँको फ्यामिलीबाट?
होइन, अब केटा होस् अथवा केटी होस्, हामीले इफ आफ्नो लाइफमा केही डिसिजन लिइरहेछ भने एउटा फ्यामिलीको चाहिँ हामीलाई एउटा सहमति चाहिन्छ नै त्यसमा। अब फ्यामिलीले इफ हामीले सहमति दिएको छैन भने चाहिँ हामीले बरु कन्भिन्स गर्न ट्राई गरौँला, त्यो डिफ्रेन्ट वे हो होइन। तर केटा होस् अथवा केटी होस्, हामीलाई फ्यामिलीको एउटा इमोसनल सपोर्ट चाहिन्छ नि जे कुरा गर्दाखेरि पनि। हजुर।
प्रियाजी, तपाईँले भर्खरै श्रृङ्खलाको नाम पनि जोडिसक्नु भएको छ।
हजुर। हजुर।
एउटा लिडर भइसकेपछि जो सर्वोत्कृष्ट हुन्छ उसले केही न केही काम गर्नुपर्छ होइन?
हजुर।
देखिसक्नु भएको छ, उहाँको धेरै फलो गर्नुहुँदो रहेछ यो गरेको देखेँ भनेर।
हजुर। हजुर।
तपाईँ पनि एउटा ताज पहिरिसकेको मान्छे, विनर भएको मान्छे, के चाहिँ गर्ने योजना छ तपाईँको चाहिँ?
हजुर। हजुर। म चाहिँ पहिला पनि यो के भन्छ ओल्ड एज होमहरू हुन्छ नि, हो त्यो शान्तिनगरमा पनि छ, पहिला पनि त्यहाँ काम गरेको पनि हो। लाइक हाम्रै स्कुलबाट पनि पठाउनु भएको थियो, कलेज इस्टबाट पठाउनु भएको थियो। अनि म हरेक मेरो बर्थडेमा नि गइरहेको हुन्छु कि त अर्फेनेज कि त उता। अनि मैले चाहिँ त्यही सोचिरहेको छु कि फेरि पनि त्यहाँ गएर होइन, अनि त्यहाँ गएर गर्ने। अनि त्यसपछि त्यो फिमेलहरूको हुन्छ नि होइन, मलाई चाहिँ कस्तो इम्पावरमेन्टमा बिलिभ गर्छु कि म चाहिँ एकदमै वुमन इम्पावरमेन्टमा बिलिभ गर्छु। Not just woman empowerment but then त्यो एउटा every human should be empowered जस्तो लाग्छ कि मलाई चाहिँ। सो या I like मलाई चाहिँ एकदमै ओल्ड एज होममा नि गएर वर्क गर्न मन छ, अर्फनेजमा नि गएर हेर्न मन छ कि what I can do for them भनेर के। अनि त्यो हेर्नु मन छ। अनि एभ्री गर्ल जसलाई लाग्छ कि she is not good enough, उसलाई बिलिभ गराउन कि every girl can achieve anything she wants to, अनि कोही पनि कोहीभन्दा कम हुँदैन भनेर।
पक्कै पनि। आशिषजी, सहकारी हुन्छ कि एक्लै गर्नुहुन्छ तपाईँ पनि यस्ता परिवर्तनका कामहरू?
होइन, यो चाहिँ उहाँले भनेको चाहिँ एकदमै सही कुरा होइन कि हामीले ओल्ड एज होम गएर अथवा अर्फेन्सहरूलाई आफ्नो चाहिँ सपोर्ट्स, किनकि उनीहरूको चाहिँ एक तरिकाले हेर्दाखेरि रिलेटिभ्सहरू कोही पनि हुँदैन होइन। एउटा ह्युमेन नेचर भएर ह्युम्यानिटिज आफ्नो देखाउनु पर्दाखेरि त्यो पनि एउटा भित्रदेखि जुन इनर हामीलाई ह्याप्पिनेस जुन मिल्छ नि, त्यो ह्याप्पिनेस भन्दा चाहिँ हामीहरूको लागि चाहिँ ठुलो केही कुरा छैन जस्तो लाग्छ मलाई।
पक्कै पनि अहिले त धेरै यस्तो क्याटेगोरी तरिकाले विनर बनाइराखिएको छ होइन, जुन अहिले भन्यो भने सामान्य मान्छेलाई घरमा विनर नभएको कोही पनि नहुन सक्ने जस्तो जमाना आइसक्यो।
हजुर। हो।
यो भन्दै गर्दाखेरि के चाहिँ परिवर्तन पार्दो रहेछ यो प्रोग्रामले भनेर जति पनि हेर्नु भएको छ दर्शकले, जतिलाई चासो छ त्यसमा जानलाई के चाहिँ परिवर्तन ल्याउँदो रहेछ अलिकति सुझावको लागि भन्नुपर्दा?
म एउटा कुरा एकदमै अनेस्ट भएर भन्नुपर्दा चाहिँ पहिला मलाई पनि त्यही लाग्थ्यो, म झुट बोल्दिनँ होइन, कि लाइक सबै एकदम धेरै ऊ भइरहेको छ होइन, अनि के चाहिँ फरक ल्याउँछ होला यसले जस्तो लाग्थ्यो कि मलाई पनि। अब हुन्छ नि, अब के के कति धेरै पेजेन्टहरू भइरहेको छ नि त होइन, अनि मलाई पनि फर्स्टमा त्यही लागेको थियो कि नर्मल हुन्छ होला जस्तो। अनि आएँ, अनि मलाई त्यो जितिसकेपछि पनि मलाई लागेको थिएन कि यस्तो फरक हुन्छ भनेर, तर जितिसकेपछि पो होइन रहेछ, एकदमै इम्प्याक्ट पार्दो रहेछ। अनि मैले त्यसैले लाइक अब जसले हेरिराख्नु भएको छ म त्यही भन्न चाहन्छु कि त्यो हामीले कुनै पनि सोच्छौँ कि यसले केही पनि इम्प्याक्ट पार्दैन भनेर, तर सानो प्रोग्राम होस् कि ठुलो प्रोग्राम होस्, इम्प्याक्ट चाहिँ पारिरहेको हुँदो रहेछ कि। केही पनि तपाईँले जितिसकेपछि मान्छेले तपाईँलाई चिन्दो रहेछ नि त, जतिजना त्यहाँ आउनुभयो उहाँले त तपाईँलाई देख्नुभयो नि त होइन, उहाँले तपाईँलाई देख्नुभयो, तपाईँको कलालाई देख्नुभयो, अनि त्यसरी अप्रिसिएट गर्नुभयो, अनि अब धेरै चेन्ज आउँदो रहेछ कि हामीले नथाहा पाउने मात्र हो, जबसम्म हामीले त्यो कुरामा खुट्टा राख्दैनौँ तबसम्म हामीले थाहा नपाउने मात्र हो रहेछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको भ्यूमा चाहिँ?
हजुर, लाइक मेरो पर्सनली ओपिनियन यसमा चाहिँ लिँदाखेरि के हुन्छ भन्दाखेरि म यो पेजेन्टभन्दा पहिला त्यति कन्फिडेन्ट थिएन, लाइक जति अहिलेको लेभलमा जुन कन्फिडेन्स म भित्र छ, विनर भइसकेपछि जुन हाम्रो कम्युनिटीतर्फबाट जुन रेस्पोन्स आउँछ त्यो रेस्पोन्स हेरेर झन् कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै गएको छ क्या हाम्रो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जुन यो कन्फिडेन्सलाई हामीले चाहिँ कसरी अब अगाडिसम्म मेन्टेन गरेर आफ्नो कम्युनिटीलाई एउटा राम्रो ठाउँमा चाहिँ पुगाउने चाहिँ हाम्रो चाहिँ मेन मोटिभ छ।
ओके, तपाईँहरूको त्यो टोपीले, तपाईँको ताजले पक्कै पनि राम्रो ठाउँमा त्यो काम पाओस्, सफलता पाओस्, हाम्रो पनि शुभकामना। अन्तमा छौँ, जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, लाइक हजुरहरूले धेरै सपोर्ट गरिदिनु भएको छ। अनि मैले चाहिँ त्यही भन्न चाहन्छु कि कहिल्यै पनि कुनै कुरा सानो छ भनेर चाहिँ पछि नहट्नु होइन, लाइक एउटा चान्स चाहिँ दिनु, किनकि बिगिनिङमा जे नि कुरा सानोबाटै स्टार्ट हुन्छ अनि पछि गएर मात्र त्यो कुरा भव्य हुने हो। सो त्यो भव्यताको अगाडि नै त्यो कुराको एउटा सानो पार्ट भएर आफ्नो आफ्नो कलालाई एउटा प्लेस दिउँ जस्तो लाग्छ। त्यही हो, thank you.
हजुर, म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कि दर्शकहरू हाम्रो मेरो प्यारेन्ट्सको एजको पनि हुनुहुन्छ, मेरो एजको पनि हुन्छ। अब के हुन्छ भन्दाखेरि फर्स्टमा मैले यो पार्टिसिपेट यहाँ चाहिँ मिस्टर एन्ड मिस रोनियामा चाहिँ पार्टिसिपेसन गर्नुभन्दा जस्ट पहिला मलाई मनमा चाहिँ एउटा के डर थियो भन्दाखेरि म पार्टिसिपेट गरेँ भने मेरो साथीहरूले चाहिँ के भन्छ भनेर हो। त्यो चाहिँ एउटा हो, यो चाहिँ थिङ्किङ नराख्नु। जस्ट म दर्शकहरूलाई यो भन्न चाहन्छु, मेरो क्याटेगोरीको जुन दर्शकहरू हुनुहुन्छ अनि जुन मेरो प्यारेन्ट्सको क्याटेगोरीको दर्शकहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इफ तपाईँको छोराछोरीमाथि यति ट्यालेन्ट छ भने आफ्नो छोराछोरीलाई सपोर्ट गर्नुहोस् अनि छोराछोरीलाई अगाडि बढाउनुहोस्। हाम्रो के हुन्छ प्यारेन्ट्सले के हुन्छ भन्दाखेरि सिम्पली के बुझिन्छ भन्दाखेरि जे छ पढाइ छ पढाइ छ पढाइ छ पढाइ छ, जस्ट पढ्नु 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 भनेर मात्रै। सो जस्ट एजुकेसन मात्रै म्याटर गर्दैन, एजुकेसन भन्दा नि बाहेक अरू पनि हामीसँग धेरै फिल्ड छ। सो प्यारेन्ट्सलाई यो भन्न चाहन्छु कि जस्ट आफ्नो छोराछोरीलाई चाहिँ सपोर्ट गर्नुहोस् अनि तपाईँको सपोर्टले नै छोराछोरी तपाईँको नाम चाहिँ अगाडि बढाउँछ।
ओके, यो समयको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 Thank you.